तल जाउँ है त। के रहेछ होला? मुनफबमा चाहिँ एउटा ननफेसिने रहेछ, त्यसले चाहिँ को सट्टामा भन्छ, भिएसटीको पछाडि प्रयोग गरियो भने नुको सट्टामा भन्छ, खानुको सट्टामा, जानुको सट्टामा, चढ्नुको सट्टामा भन्छ। त्यहाँ ना अनि उन अनि नगा बायो भनेर लेखेको छ, त्यसले चाहिँ जस्तो छ भन्ने ठाउँमा प्रयोग गर्छ हुन्छ। कुनै विशेष आधारमा केही विशेष चिजहरूको धरातलमा टेकेर कर्ताले अथवा प्रथम वक्ताले केही कुराहरू अनुमान गर्दा प्रयोग गरिदिन्छ। त्यहाँ मैले लेखेरै राखेँ केही उदाहरण सहित। अवैमा तल के लेख्दैछ भने होनाप, होनाप भनेको मिक्सिङ गर्नु भनेको नि, मिश्रण गर्नु भनेको है त। होनाप भनेको मिश्रण, मित भनेको र, अनि छुक्छङ भनेको चाहिँ नाप्नु, नाप गर्नु, मेजर गर्नु भन्छ है त। हुन्छ, त्यो लम्बाइहरू नाप्नु भन्छ, लम्बाइ अनि त्यसको मात्रा पनि भन्न सकिन्छ। छुक्छङ खल्याङ अवि भनेको मात्राको नापसँग सम्बन्धित शब्द भनेको रहेछ, मिश्रण र नापसँग सम्बन्धित शब्द भनेको रहेछ। अर्को छेफुम भनेको सामानहरू भइहाल्यो, फुल्याङ भनेको ड्यामेज, बिग्रिएको सामान, बिग्रिएको सँग सम्बन्धित शब्द रहेछ। जस्तै सामानहरू बाङ्गिनु, सामानहरू आकारमा नआउनु, त्यस्ता चिजहरूको शब्दहरू के लेखिदिएको छ। अनि मुनवावा छङ्गुमा चाहिँ के भन्छ भने छिनवानग्याङ एनर्जी भन्छ। एनर्जी भनेको शक्ति हो, छिनवानग्याङ भनेको इको फ्रेन्डली भन्छ, वातावरण मैत्री भन्छ है त। ल, वातावरण मैत्री एनर्जी, शक्ति। अब यो चाहिँ के छ भने अहिलेको जैविक ऊर्जाहरू पेट्रोल, डिजेल, कोइला भन्दा बाहेकबाट पनि वातावरणलाई असर नगरिकन इनर्जीहरू उत्पादन गर्न सकिन्छ र त्यस्ता चिजहरूको चाहिँ कोरियाको अवस्था कस्तो छ भन्ने विषयमा लेखिएको छ होला, त्यही भएर अलिकति हेर्न सकियो है त। हाक्सुम मुख्य यो च्याप्टर किन पढ्ने रहेछ भने होनाप वा छुक्छाङे फिलियान, होनाप मिश्रण र छुक्छाङ भनेको नापको बारेमा आवश्यक पर्ने फेयनुल सायङहरू इत्ता आवश्यक पर्ने अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ। कति जति चाहिँ तौलिने, कति जति नाप्ने, त्यस्ता चिजहरू। र अब होनाप गर्ने मिश्रण गर्ने बेलामा अब कच्चा पदार्थमा र अरू केही सामानहरू मिश्रण गर्ने बेलामा अनुपातहरू, त्यस्ता चिजहरू चाहिँ जान्न सकिन्छ भन्छ। फुल्याङ फाल्सेङ एदे भन्छ। फाल्सेङ भनेको देखा पर्नु, एदे भनेको को बारेमा, ड्यामेज सामानहरू देखा परेको बेलामा मुतको थेदा भाल्सु इत्ता अच्छा, के को बारेमा रहेछ? ड्यामेज बिग्रिएको सामानको बारेमा सोधेर जवाफ दिन सकिन्छ। अब किन बिग्रियो भन्न सकिन्छ होला, कारण पत्ता लगाउन सकिन्छ होला, अब आफूले यसो गर्नुहोस् भन्न सकिन्छ होला, त्यस्ता चिजहरू चाहिँ पढ्न सकिन्छ भनेर लेखिदिएको रहेछ। ल, केही छ अप्ठ्यारो यहाँसम्म? होनापमित छुक्छाङ भनेको नाप्नु भन्छ, नापसँग सम्बन्धित शब्दहरू। छेफुम फुल्याङ खल्याङ अभि अभि भनेको चाहिँ सामानहरूको ड्यामेज, बिग्रिएको अवस्थासँग सम्बन्धित शब्दहरू रहेछ। यहाँ अविमा केही शब्दहरू लेखिदिएको छ। होनाप भनेको मिश्रण भनेको, अनि छुक्छाङ भनेको नाप भनेको, खल्याङ अवि भनेको सम्बन्धित शब्दहरू। अब प्लास्टिकहरूलाई अरू सामानहरूमा अरूमा आकारमा परिवर्तन गर्ने बेलामा के के चाहिन्छ भन्ने कुराहरूको मिश्रण गर्ने चिजहरूको बारेमा लेखिदिएको रहेछ। अनि छुक्छाङ भनेको नाप कति लिने त, कति हाल्ने, अब नाप्ने विषयमा अब हाल्ने इकाइ त यहाँ लेखिदिएको छैन, तर नाप्नु पर्यो भने कसरी गरिन्छ भनेर लेखिदिएको रहेछ। यहाँ वन्चेरो भनेर लेख्छ, वन्जाजे भन्नु वन्छेरो भन्नु एउटै हो हुन्छ। छेरोले कच्चा पदार्थ भन्छ। कस्तो भन्छ, यही हो, यही मैले अघि भन्न खोजेको। यो चामलको गेडा जस्तो देखिन्छ तर चामल हो त होइन, प्लास्टिकलाई पगालेर बनाइएको चिजहरू यो सेतो कलरमा हुन्छ। अनि रबरको लागि पनि यस्तै चिजहरू बनाइन्छ। पछि उनीहरूलाई अब के कम्पनी आउँछ होला यो वन्जाजे लिनलाई, जस्तै कम्पनीहरू एकअर्कामा निहित हुन्छन्। ड्रम बनाउने कम्पनीलाई चाहियो भने पनि यस्तो चिजहरू लिएर जान्छ र अब यो ट्रकको ट्रक लिएर जान्छ, यहाँ त थोरै राखिदिएको, अनि त्यसलाई पगालेर अनि ड्रम बनाउने हो कि गाडीको पार्ट पुर्जाहरू हुन्छन्, जस्तै प्लास्टिकबाट बनाउने मोटरसाइकलका पार्ट्सहरू देख्छौँ नि त हामी होइन, त्यस्तो चिजमा यो लगेर पगालेर आकार बनाउने, जस्तै त्यो प्रेस खिगेमा लगेर यो पगालेको प्लास्टिकलाई हाल्यो भने के बन्छ होला, त्यस्तै आकारको बन्छ नि त है, त्यसरी बनाउँछ भन्छ। यहाँ छम्गा चाहिँ भन्ने चिज अस्ति नै पनि अस्ति कहिलेतिर आएको थियो त्यो 34-35 च्याप्टरतिर, अनि त्यो बेलामा 40मा छ पढौँला भनेको थिएँ मैले। यसले के भन्छ भने लामो समयसम्म त्यो वस्तुहरूलाई टिकाउनुको लागि र त्यसको गुणस्तर राम्रो बनाउनको लागि थप एड गरिने वस्तु हुन्छ। अब जस्तै के भन्न सकिन्छ भने हामीले यो घर ढलान गर्ने बेलामा त्यहाँ वाटर प्रुफ राख्छन् हुन्छ, त्यो चाहिँ केमा भने त्यो मिश्रणमा, घोलमा, कङ्क्रिटमा, अनि चाहिँ लामो समयसम्म टिकोस्, केही चाहिँ त्यसको गुणस्तर राम्रो होस् भन्नका लागि प्रयोग गरिने चिज हो। अब यसको छुट्टै नाम चाहिँ छैन हाम्रोमा। अब त्यो भएर नेपालीमा लेख्नु पर्यो भने गुणस्तर कायम राख्नको लागि थप गरिने चिज अथवा पदार्थ भनेर लेख्नुभयो भने बुझ्न पनि सजिलो हुन्छ। हुन्छ, सामानहरूलाई जस्तै यो हालेपछि यो प्लास्टिकका चिजहरू अझै बलियो भनेर टाँसिन्छन् भन्ने अर्थ हुन्छ। त्यसरी चाहिँ यस्तो चिज राख्छन्। छम्गा चाहिँ भनेको गुणस्तर राम्रो बनाउन थप गरिने पदार्थ भन्न सकिन्छ। होना बाधा भनेको चाहिँ मिक्सिङ गर्नु हो, मिश्रण बनाउनु हो।
त्यसको गी लागेपछि त्यो गर्ने मेसिन भन्ने बुझ्छ। अब सबै चिजहरूलाई यहाँ हालेपछि यो भित्र चाहिँ हल्लाउने चिजहरू, घुम्ने चिजहरू हुन्छन्, त्यसले गर्दाखेरि मिश्रण हुन्छ। जस्तै यो बेकरीतिर जानुभयो भने पनि यस्तो चिज देख्न पाइन्छ। बेकरीमा त्यो पिठो हाल्छ अनि बेकिङ पाउडरहरू हाल्छन्, चिनी हाल्छन्, अन्डा हाल्छन्, अनेक चिज हाल्छन् अनि त्यसलाई मिश्रण गराउनलाई मेसिन सञ्चालन गरिदिएपछि त्यो डो बन्छ, डल्लो बन्छ, पिठो आफै मुसिन्छ भने जस्तो त्यस्तै खालको मेसिन हो। सबै चिजहरू हालेर घोल्नका लागि प्रयोग गरिन्छ भन्छ। ठिक छ, यहाँसम्म। ओन्जाजे भनेको कच्चा पदार्थ हुन्छ। जस्तै प्लास्टिकको चप्पल बनाउनु पर्यो भने के लिएर आएर बनाउँछन् होला? ओन्जाजे ल्याउनु पर्यो नि त है, प्लास्टिकको दानाहरू लिएर आउनुपर्छ। अब त्यो प्लास्टिकलाई बलियो बनाउनुको लागि, गुणस्तरीय बनाउनुको लागि एउटा चाहिँ चिज थप्दो रहेछन्, त्यो भनेको छम्गाछे रहेछ। अनि यही चिजहरूलाई चाहिँ अब त्यसको मात्रा मिलाएर सम्मिश्रण गर्नु पर्यो, घोल्न पर्यो भने कहाँ हाल्छन् होला? होनाप्कीमा हाल्छन् भन्न सकिन्छ। छौल भनेको तराजु। अब तराजुहरू छ तर सजिलो रहेछ है त, के भन्छ? छप्सी छौल भन्दो रहेछ है। यो मैले पनि फर्स्ट टाइम यस्तो तराजुको नाम चाहिँ बुझेको। यो प्लेटवाला तराजु भन्दो रहेछ। यहाँ माथि यसको के छ होला? छप्सी छ नि त होइन, त्यो प्लेटमा हालेर नाप्ने तराजु भन्दो रहेछ। यहाँनिर अब जति हाल्यो त्यही अनुसार यो बढ्दै जान्छ। नेपालमा पनि यस्तो धेरै प्रयोग गरिन्छ। भन्न चाहिँ के भन्दो रहेछ? प्लेट तराजु भन्दो रहेछ भनेर बुझ्नु पर्यो। छप्सीले के भन्छ होला? प्लेट नि त होइन, खुरात छप्सी भन्छ नि है। अर्को छन्जा भनेको विद्युतीय हो, छौल भनेको तराजु भइहाल्यो हुन्छ। यही विद्युतीय डिजिटल तराजु भन्न पनि सकिन्छ। यहाँ सामान राखेपछि यहाँ चाहिँ कति वेट भयो त्यसको भनेर देखाउँछ। अब यसको मात्रा चाहिँ धेरै, अब जस्तै सुनको लागि प्रयोग गरिन्छ नि यो होइन, सुन अब थोरै हाल्दा पनि वेट देखिने चिज, जस्तै यसमा सुन हाल्यो भने त यो त हल्लिँदै हल्लिँदैन होला नि त होइन, त्यसले थोरै हुन्छ, थोरै मात्रा देखाउँदैन, देखाउन नसक्ने भएको भएर थोरै हाल्दा पनि यहाँ डिजिटलमा देखिने चिज चाहिँ चाहिन्छ। अर्को चाहिँ जस्तै अब यो लाइनमा छ कि यो लाइनमा छ भनेर कन्फ्युज भयो भने त भएन नि त, ग्राहकको र साहुको त झगडा पर्ने भयो नि त होइन। अब मेरो आँखाले यतापट्टि देख्छ, उसको आँखाले उतापट्टि देख्छ नि त त्यो बेलामा है। त्यो भएर यस्तोमा चाहिँ प्रयोग नगरिकन डिजिटल भएपछि ढुक्क भयो, त्यसका लागि चाहिँ प्रयोग गरिन्छ। ल के रहेछ अझ यसलाई के भन्न सकियो भने छङ्गा खागे मुगेरुल छेल्ते प्रयोग गरिने भन्न पनि सकिन्छ। छङ्गा खाँदा भनेको एकदम फिक्स हुने गरी, निश्चित हुने गरी भन्न चाहिँ सकिँदो रहेछ है त। यहाँ तल अर्को के भन्दैछ, मुगेरुल छेदा त्यही भनेको है त। मुगे भनेको तौल हो, हुन्छ, तौल नामलाई नाप्नु, अनि छोङ्याङ छुक्छङ आधा भनेको पनि त्यही गर्नु हुन्छ, तौललाई नाप्नु नै भनेको हुन्छ। छोङ्याङ भनेको तौल भनेको है त, अनि त्यसको चाहिँ छुक्छङ आधा भनेको नाप लिनु भनेको, त्यो भनेको पनि एउटै रहेछ। भनेको यी दुईटा फिसितान माल हुन् भन्न सकियो है त। यहाँ तल चाहिँ अब तौल नाप्ने कुरा त भयो, यहाँ लम्बाइ चौडाइ नाप्ने कुरा रहेछ। वाइड भनेको यो चौडाइ भनेको है त हुन्छ, खारो भन्दो रहेछ चौडाइ भनेको, छेरो भनेको चाहिँ लम्बाइ भन्छ, यसलाई चाहिँ खिरी पनि भनिन्छ है त। खिरी भनेको लम्बाइ हो। अनि एउटा फोक भन्ने शब्द छ, फोकले चौडाइ पनि भन्छ, हुन्छ, फोक भन्छ, फोगी भनेको पछाडि पार्टिकल लागेको त्यस्तो भन्न सकिन्छ। अनि उचाइ भन्नु पर्यो भने चाहिँ नोफी भन्छ, नोफीबाट नोफी भएको यो फोगी यसरी लेखेको है त, पछाडि पार्टिकल लागेको, जस्तै खिरी लेखे जस्तै फोगी नोफी लेखेको रहेछ हुन्छ। हजुर नबी कस्तो छ? नबी लम्बाइ चौडाइमै
चौडाइ
नबी फोक। ल कतै त्यस्तो चिजहरू छ भने चाहिँ हेर्न सकियो, मलाई याद भएन त्यो। ल के रहेछ, लम्बाइ चौडाइ नाप्ने कुरा रहेछ। अब यसको लम्बाइ चौडाइ केले नाप्न सकिन्छ होला? एउटा चाहिँ रहेछ यहाँ छ, यसले स्केल भन्छ हुन्छ। स्केलमा नाप्ने चिजहरू पनि यहाँ कुन च्याप्टरमा चाहिँ मैले देखेको छु है त। यहाँ मिलिमिटर भनेको कति हो, सेन्टिमिटर भनेको कति हो, त्यस्तो पनि देखाइरहेको छ। अनि अर्को चाहिँ छुल्चा भन्छ, छुल्चा भनेको इन्ची टेप भन्छौँ नि हामी होइन, इन्ची टेप हो, तर इन्ची मात्र नाप्न मिल्ने होइन, सेन्टिमिटर पनि नाप्न सकिन्छ भन्छ। यो एउटा मेसिन चाहिँ स्किल टेस्टमा धेरै सोधिरहने मेसिन हो, फनिया खिलेफस्सु भन्छ। यसमा देखिन्छ होला यो, यहाँ देखिन्छ र देखिएन, यहाँ रहेछ है त। गोलाकार चिजहरू जस्तै यसको चाहिँ यो त लम्बाइ भयो होइन, यहाँदेखि यहाँसम्म चाहिँ लम्बाइ भयो, यो चौडाइ चाहिँ कति छ होला भनेर नाप्नु पर्यो भने स्केलले नाप्दाखेरि चाहिँ एकुरेट नआउन सक्छ, किनभने फेरि अनुमान गर्नु पर्यो नि त है, यसको सिधा यहाँनिर हो अनि यसको सिधा यहाँनिर हो भनेर यसरी नाप्दा त एकुरेट नआउन सक्छ। त्यसको लागि के गरिन्छ भने यो बिचमा यो राख्ने अनि यहाँ घटाउने बढाउने गर्न मिल्छ। घटाउने बढाउने गरेपछि कति भयो त यहाँदेखिको यहाँसम्मको लम्बाइ भन्ने कुरा यहाँ देखाइदिन्छ। त्यो भएर गोलाइको गोलो पदार्थको लम्बाइ चौडाइ नाप्नलाई प्रयोग गरिने मेसिनलाई फनिया खेले फस्सु भन्छ। यसको नेपाली नाम छैन हुन्छ, इङ्ग्लिसमै त्यही लेखेको रहेछ हुन्छ, फनिया खिले फस्सु भन्छ। यसको चाहिँ गोलो पदार्थहरूको लम्बाइ अथवा चौडाइ नाप्नलाई प्रयोग गरिने स्केल हो भनेर लेख्नु पर्यो। लामो वस्तुहरू जस्तै अब गुच्चा कति लामो छ होला, गुच्चा कति कत्रो हुन्छ होला भनेर नाप्नु पर्यो। अब यहाँदेखि यहाँसम्मको यो गुच्चालाई स्केलले नाप्नु पर्यो भने एकुरेट नआउन सक्छ, त्यही भएर यो गुच्चालाई यहाँ बिचमा राख्ने अनि यसले घटाउँदै लिएर जान मिल्छ, घटाउने बढाउने गर्न मिल्छ, यसलाई ठुलो सानो बनाउन मिल्छ। अनि त्यो कत्रो बनाइयो भन्ने कुरा चाहिँ यहाँ डिजिटलमा देखाइदिन्छ। यो डिजिटल भयो, यहाँ चाहिँ स्केल छ, यहाँनिर यो स्केल छ, त्यही भएर यहाँदेखि यहाँसम्मको यो स्केलको नाप कत्रो हो भन्ने कुरा चाहिँ देखाइदिन्छ। त्यही भएर के भन्नु पर्यो भने गोलाकार वस्तुको लम्बाइ चौडाइ नाप्नको लागि प्रयोग गरिने मेसिन हो भन्नु पर्यो। ल, त्यसलाई चाहिँ खनिया खेले फस्सु भन्दो रहेछ। तल चाहिँ फ्युल भनेर लेख्छ। फ्युल भनेको हामी 2 is to भन्छौँ नि होइन, is to भन्छ नि है, यति अनुपातमा भन्नु पर्यो भने 2:1 को अनुपातमा छ भन्यो भने 100% एउटा हालियो भने 50% अर्को हाल्नुपर्छ भनेर तुलना गर्नु पर्यो भने फ्युल भन्छ, तुलना गर्नु भनेको। अर्को थुइपादा भन्दो रहेछ है त। अब यसले मिक्स गर्नु भन्छ होइन, भित्र हाल्नु भन्छ, सामानहरूलाई भित्र हाल्नु भन्दा केही चिजहरू मेसिनमा चाहिँ त्यो अनुपात मिलाएर राख्नु भन्ने अर्थ हुन्छ। त्यो भएर अब मिक्स गर्नको लागि केही भाँडोमा सामानहरू हाल्नु भन्नु पर्यो भने थुइपादा भन्छ। अब यहाँ इन्सेट भनेर छ, त्यो भनेको जडान गर्नु हो। त्यो जडान गर्नु भनेको चाहिँ कम्प्युटरमा पेन ड्राइभ जडान गरे जस्तो होइन, सामानहरू जस्तै यो अनुपातमा सामानहरू निकालिसकेपछि त्यसलाई मिक्स गर्नको लागि केही भाँडामा हाल्नु राख्नु, त्यसलाई चाहिँ थुइपादा भन्छ। तल के भन्दैछ होला, खान्की इन्धन गसुल यन्गलागो सम्बन्धित भएका कुराहरूलाई जोडा मिलाई भोगिवा खाच्छी मुन्जाङ्गुल सुसेयो भनेर लेखेको रहेछ। पहिला जोडा मिलाउनुहोस्, त्योभन्दा पछाडि चाहिँ वाक्य बनाउनुहोस् भन्छ। त्यहाँ छा रहेछ, छुल्छा रहेछ, अनि के गर्दैछ होला, छन्जा छौल रहेछ, फनिया खेले फस्सु रहेछ, छप्सी छौल रहेछ। सबभन्दा पहिला चाहिँ यो मुगे नाप्ने हो कि खिरी नाप्ने हो भनेर लेख्नु भन्छ। जस्तै छुल्छाले के काम गर्छ होला, यसले खिरी नाप्ने काम गर्छ। यो छन्जा छौलले के गर्छ होला, मुगे नाप्ने काम गर्छ। यसले पनि लम्बाइ नाप्ने काम गर्छ, यसले चाहिँ मुगे नाप्ने काम गर्छ। चिजहरू लामो छोटो के भन्छ, छेदा त दुइटै छेदै हो है, मुगे पनि छेदा नै गर्नु हो, खिरी पनि छेदा नै गर्नु हो, यसरी नाप्नु भनेर लेखेको रहेछ। अब यहाँ वाक्य चाहिँ कसरी बनाएको छ उदाहरणमा भनेदेखि छा रो छ, रोले सामानहरूको पछाडि ले बाटोद्वारा मार्फत भन्नु पर्यो भने प्रयोग गरिन्छ। स्केलले खिरी र लम्बाइलाई छेयो नाप्छु नाप्छिन नाप्नुहुन्छ भनेर लेखेको रहेछ। यसलाई के गर्नुपर्छ होला, छुल्छारो खिरिरुल छे, सजिलो रहेछ नि त होइन। छुल्छारो अब केही पदार्थ भएको भए वस्तु भएको भए त्यो पनि भन्न सकिन्थ्यो होला, यसको लम्बाइ नाप्यो भनेर त्यस्तो लेखेको छैन। छुल्छारो खिरिरुल छेयो भन्न सकिन्छ। अर्को 2 नम्बरमा चाहिँ छन्दोङ छौलो मुगेरुल छेयो भन्नु पर्यो है त। यो चाहिँ मुगे छ, मुगेरुल छेयो नाप्नु भन्नु पर्यो। 3 नम्बरमा नि फनिया खेले फसुरो खिरिरुल छेयो, त्यसले पनि लम्बाइ नाप्ने काम गर्छ, तर के को भने गोलाकार वस्तुको गोलो पदार्थहरूको लम्बाइ चौडाइ नाप्ने काम गर्छ। 4 नम्बरमा नि छप्सी छौलो मुगेरुल छेयो, ल लेख्नु होला, यो काम लाग्ने भयो। मुनफाममा नन थेसिने आएछ। अब यो धेरै सजिलो ग्रामर हो। प्रयोग गर्ने तरिका चाहिँ म अलिकति लेख्थेँ मलाई, अब तपाईँहरू सबैलाई थाहा छ। नाउन छ भने चाहिँ यो सिधै थेसिने मात्रै गरिन्छ, थेसिन ए गरिन्छ। यो ए चाहिँ अप्सनल हो, थेसिन मात्रै पनि लेख्न सकिन्छ। सागुवा थेसिन माङ्गो भन्न पनि सकिन्छ, हुन्छ। हाक्सेङ थेसिन सन्सेङनिम भन्न पनि सकिन्छ। विद्यार्थीको सट्टामा सर अनि के त अब आउनुहोस् जानुहोस् जे पनि भन्न सकिन्छ होला, त्यस्तो ठाउँमा प्रयोग गर्नु पर्यो। भने नाउनको पछाडि छ, होइन भिएसटीको पछाडि छ। अब भिएसटी भनेको के होला, क्रिया एक्सन भर्बको पछाडि चाहिँ के भनेर लेखिँदो रहेछ भने जस्तै नन थेसिन चाहिँ पछाडि रहेछ, नन थेसिन भन्छ, ए चाहिँ अप्सनल हुन्छ, नन थेसिन मात्रै पनि लेखेर आउन सक्छ, हुन्छ। जस्तै अब एउटै कुरालाई बिदाको सट्टामा हप्तान्तमा घुम्छु भन्न सकिन्छ होला। जस्तै बिदा भनेको चाहिँ युगा, युगा मात्रै भनेर चाहिँ पछाडिको सट्टामा भन्नु पर्यो भने युगा थेसिने भनेर प्रयोग गर्नु पर्यो। अनि छुमारे यो एङ्गुल खाम्निदा भन्न सकिन्छ। तर बिदामा घुम्नुको सट्टामा हप्तान्तमा घुम्छु भन्यो भने चाहिँ के होला, के भन्छ, नोल्ला खादाको पछाडि अथवा यहेङ खादाको पछाडि नन थेसिने प्रयोग गर्नु पर्यो। युगाते यहेङ खानन थेसिने प्रयोग गर्नु पर्यो भनेको भिएसटीको पछाडि छ भने चाहिँ नन थेसिने भन्छ। यसले चाहिँ नुको सट्टामा भन्छ, यसले चाहिँ सिधै को सट्टामा भन्छ। ल यस्तो हुँदो रहेछ। भनेको दुईवटा चिजमा पहिला लेखिएको वाक्यको अप्सनलमा त्यसको सट्टामा अर्को कुनै चिज चाहिँ प्रयोग गर्छ, अर्को वस्तुको बारेमा चाहिँ अर्को वस्तुलाई प्राथमिकता दिँदाखेरि प्रयोग गरिन्छ भन्न सकिन्छ। प्रयोग गर्नु मात्रै हुँदैन नि त है, नोस् पनि भन्न सकिन्छ, औ पनि भन्न सकिन्छ। के लेख्दैछ तल? नन थेसिनन नन थोङसाए पुच्छा एक्सन भवसँग जोडिएर आपचरे ह्याङ्गुइरेल हाजी हाङको अगाडि लेखिएको आपचल भनेको अगाडिको भएको वाक्य, अगाडि लेखिएको कुराको ह्याङ्गुई क्रियाकलाप चाहिँ हाजी हाङको नगरिकन थुइछरे पछाडिपट्टि, पछाडिको हरफ वाक्य लाइन भन्छ कि जल भनेको वाक्य, वाक्यांश भन्ने शब्द हुन्छ। त्यस्तो वाक्यांशलाई चाहिँ भएको ह्याङ्गुई क्रियाकलाप चाहिँ फाकुवा हामुल, फाकुवा हाम भनेको परिवर्तन गरी गर्ने कुरालाई नाथानेन्दा देखाउँछ भन्छ। फाबुल मग्नन थेसिने पाङ्गुल मगुप्सिदा भन्यो भने अगाडि लेखिएको वाक्य चाहिँ फाबुल मक्ता हो, अनि नन थेसिने प्रयोग गरियो भने चाहिँ त्यो अगाडिको कुरा नगरिकन त्यसको सट्टामा त्यसलाई चाहिँ परिवर्तन गरेर पछाडि रोटी खाने कुरालाई देखाउँछ भनेर यस्तो लेखिएको रहेछ। तल यहाँ अर्को एउटा छ म्याङ्सावा हाङके सायङ हाल्दैनन्, ए नाउनसँग प्रयोग गर्ने बेलामा चाहिँ म्याङ्सा सिधै थेसिने ए खुसङहरू सायङ हान्दा, म्याङ्साको पछाडि सिधै थेसिने प्रयोग गरिने संरचनामा प्रयोग गरिन्छ भनेर लेखेको रहेछ। ल के लेख्छ होला? मान्छेरो थुदुरिनन्, थुदुरिँदा भनेको ठडाउनु भनेको नि, ठोक्नु भनेको है त। अब पहिला चाहिँ वाक्यमा के लेख्दैछ होला? मान्छेले ठोक्ने कुरा भन्दैछ। अब यो वाक्यमा नन्थेसिने प्रयोग गरियो भने त्यो कर्ताले मान्छेले ठोक्छ त? नन्थेसिने प्रयोग गरियो भने मान्छेले काम गर्छ त? त्यसले गर्दैन, किनभने नन्थेसिने आयो भन्नुको मतलब चाहिँ के होला? त्यो अगाडि लेखिएको कुरा चाहिँ परिवर्तन गर्नु, त्यसलाई चाहिँ फाकुदा भन्छ नि होइन। फाकु आमुल भनेको परिवर्तन गर्ने कुरालाई देखाउँछ। अगाडि मान्छेले थुथुरिँदा भन्ने लेखे तापनि नन्थेसिने आयो भने त्यसको सट्टामा के गर्दो रहेछ? ड्राइभर र छोया बसेको, ड्राइभरले कसी हेर्नुहोस्, जस्तै त्यहाँ नासामोत छ होला नि त है, त्यो नासामोत कसैले ठोक्नु खोज्दैछ होला, अनि त्यसलाई चाहिँ कसैले के हो जानकारी दिँदैछ होला। यो चाहिँ मान्छेले थुथुरिँदा गर्नुभन्दा ड्राइभरले छोया बस्यो कसी हेर्नुहोस् भनेको रहेछ। तल्लोमा के लेख्दैछ होला? ओनुल छाहारा सिरुल मोत मान्नानन थेसिने, आज चाहिँ छाहाराजीलाई भेट्न नसकेको सट्टामा सुमारे मान्ना गिरो यसो, आज मैले उहाँलाई भेट्नुपर्ने थियो, मैले आज भेट्न सकिनँ, त्यसको सट्टामा के गर्दैछु होला? सुमारे मान्ना गिरो यसो हप्तान्तमा भेट्ने गिरो आधारले के भन्छ? निदो गरे, निर्णय गरे भन्छ। फेरि एकचोटि ओनुल छाहारा सिरुल मोत मान्नानन थेसिने, मोत मान्नादा भनेको भेट्न नसक्नुको सट्टामा आज चाहिँ म व्यस्त भएर उहाँलाई भेट्न सकिनँ, त्यसको सट्टामा हप्तान्तमा भेट्नेछु, भेट्ने निदो गरे भनेको रहेछ। तल युगाते खोयाङे खानन थेसिने, युगाते बिदाको बेलामा जन्मस्थानमा जानुको सट्टामा थोङ्ने दोलगा याङुल खारिएको हेयो, के भनेको रहेछ? सहकर्मीहरूसँग भ्रमण जाने विचार गरेको छु भनेको रहेछ। तल नाउनसँग जोडिएको अवस्था चाहिँ कस्तो रहेछ होला? छल्लान खाउई काट्ने मेसिन, काट्ने कैँचीको सट्टामा छन्गी छल्लान गिरुल सायङ ए बस्यो। अब यो नाउन छैन है त। छल्लान खाउईको पछाडि चाहिँ सायङ आधा भन्ने शब्द लेखेको भए चाहिँ के हुन्थ्यो होला? छल्लान खाउई सायङ हानन थेसिने पछाडि चाहिँ छन्की छल्लान गिरुल सायङ ए बस्यो भन्न सकिन्थ्यो, तर यहाँ चाहिँ नाउनकै पछाडि सिधै थेसिने लेखेको छ, त्यसको मतलब चाहिँ को सट्टामा भन्नु पर्यो। कसरी प्रयोग गर्नु पर्यो होला? काट्ने कैँचीको सट्टामा विद्युतीय काट्ने मेसिनलाई प्रयोग गरी हेर्नुहोस् भन्नु पर्यो है त। सायङ हेबोसयो छ, हेबोसयो भयो भने यी हेर्नुहोस् भन्नु पर्यो। तल नेरुल निच्छानान्सी सी थेसिने छारा सिगा होनाप छागबुल हल्कयो भनेको रहेछ। ल के भन्छ भोलि चाहिँ निछानान्सी भनेको त कसैको नाम हो त, केही नाउन हो, त्यसको सट्टामा भन्नु पर्यो भने चाहिँ निछानान्सीको सट्टामा छारा सिगा होनाप छागबुल हल्कयो गर्नुहुनेछ। जस्तै फान्जाङनिमले धेरै मान्छेहरूलाई राखेर भोलिको कामको बारेमा ब्रिफिङ गर्दै हुनुहुन्छ जस्तो देखिन्छ नि त है। भोलिको कामको होनाप मेसिनमा प्रयोग गर्ने मान्छे चाहिँ को हो भनेर कसैले सोध्यो भने के भन्दो रहेछ? भोलि चाहिँ निछानान्सीको सट्टामा छारासीले चाहिँ मिश्रण गर्ने मेसिनमा काम गर्नुहुन्छ भनेर लेखेको रहेछ। ठिक छ, थेसिनेमा केही गाह्रो छ? नन थेसिने, अब ननमा पनि अझ के त कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङसम्म पनि हेर्नुपर्ने छैन। खादा आयो भने खानन थेसिने, मग्ता आयो भने मग्नन थेसिने प्रयोग गर्नु पर्दो रहेछ। अनि त्यो क्रिया होइन नाउनकै पछाडि प्रयोग गर्नु पर्यो भने चाहिँ थेसिने मात्रै। जस्तै कुनै नाउनसँग प्रयोग गरेर हेर्नुहोस् त कस्तो हुन्छ होला, बारहरूमा हुन सक्छ नि त है। सुयल थेसिने थोइले मान्न जा भन्न सक्छ नि त होइन, बुधबारको सट्टामा शनिबार भेटौँ त। जस्तै अर्को घरको सट्टामा, घरको अब साथीको घरको सट्टामा नातेदारको घरमा जान्छु भन्न सकिन्छ नि त। छिङ्गु छिप थेसिने छिन्छक छिबे मान्नाजा भन्न सकियो, खाप्सिदा भन्न सकिँदो रहेछ। हुन्छ, जस्तै अरू कुनै भनौँ मिटिङको सट्टामा ल के हुन्छ होए थेसिने के गर्ने होला, छुलसानु लाप्सिदा हुन्छ। मिटिङको सट्टामा व्यापारिक भ्रमण गरौँ भन्न पाइन्छ नि त है। त्यस्ता शब्दहरूसँग चाहिँ थेसिने प्रयोग गर्नु पर्यो, नत्र अरू खादा ओदा खादा मक्तासँग नन थेसिने लेख्नु पर्यो। आलमाजन गसुल खोल्ला फोगिवा खाच्ची मुन्जाङुल वान्छङ आशय भन्छ। माथि व्याकरण यही नन थेसिने प्रयोग पढिँदैछ भने चाहिँ पक्कै यहाँ त्यस्तै छ। छारो छेदा भन्छ, छा भनेको स्केलले छेदा छेनन थेसिने गर्नु पर्यो है त। ल थेसिन ए रहेछ, के होला स्केलले नाप्नुको सट्टामा भन्छ। माङछिरो फाक्ता छ, माङछिरो फाङ्नन थेसिने भनेर प्रयोग गर्नुपर्छ होला हम्बरले ठोक्नुको सट्टामा। थप्के र थप्पा नोत्था भन्छ, थप्के भनेको छोप्ने कुरा, पाल केही छोप्ने कुराले छोप्नुको सट्टामा भन्नु पर्यो। हेन्दु खादु र उङ्गिदा, हेन्दु खादु भनेको हाते ट्रली भन्छ, त्यसको सट्टामा केले चाहिँ उङ्गिदा गर्ने होला, उङ्गिनन थेसिने। अनि त्यहाँ पछाडि के छ त्यसको बारेमा लेखौँ है त। जस्तै यहाँ के भन्छ होला, खिरेल छङ्गा कि छङ्गा छङ्गा कादा भनेको स्पष्ट हुने गरी हुन्छ, एकुरेट हुने गरी भन्नु पर्यो भने छङ्गा कादा भन्छ है त। एकुरेट हुने गरी छेया अनिका नाप्नु पर्ने भएकोले छारो छेनन थेसिने फनिय खिल्ले फसुरो छुकछङ्गा नाप लिनुहोस् भनेको रहेछ। अब केही कुरा गोलाकार वस्तु छ होला, केही गोलाकार वस्तु छ होला, त्यसलाई चाहिँ स्केलले नाप्नुको सट्टामा फनिय खिल्ले फसुरो छुकछङ्गा हो भनेको रहेछ। ल एक नम्बरमा के लेख्नुपर्छ होला, इगन यो चिज चाहिँ नमु मुगौनिका धेरै गरुङ्गो भएकोले गर्दा हेन्दु खादुरो उङ्गिनन थेसिने छिक्खे छारो उन्मनासेयो। हेन्दु काठमा चाहिँ अब सामान जम्मै हेन्दु काठमा राखेर अनि त्यसलाई फेरि सार्दै लिएर जानु पर्यो, आफ्नो शरीरको बलले त्यसलाई थेग्नु पर्ने भयो। त्यसको सट्टामा केले छिक्के छाले भए आफै उचालेर लिएर जान सक्छ, त्यसले चाहिँ उन्मानासेयो उङ्गिसेयो लेख्न सकिन्छ नि त है। उन्मानासेयो एक ठाउँबाट अर्को ठाउँमा सार्नु। दुई नम्बरमा के भनेको छ होला, इगन नासा मोसिनिका यो चाहिँ पेचकिला भएकोले गर्दा त्यो इनिका कहाँबाट आएको होला, निका हो निका हो नि त होइन। अनि नाउनको पछाडि चाहिँ भएकोले गर्दा भन्नु पर्यो नि त इदा क्रिया हो, इदा क्रियाको पछाडि अनि निक्का लागेको है त, यो भवेलमा भएर है त। हुन्छ, इगन नासामोस इनिक्का भनेको नासामोस भएकोले हुन्छ, उइसा इनिक्का डक्टर भएकोले भन्न सकिन्छ है त। हुन्छ, खुनछिब इनिक्का ठुलो घर भएकोले त्यस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ। ड्राइभर र छोया देयो के भनेको होला, माथि के लेख्नु पर्यो होला, माङछिरो फाक्ताको पछाडि फाग्नन थेसिने केले ड्राइभर र छोया दे, त्यो पेचकिला भएकोले गर्दा त्यसलाई ड्राइभरले चाहिँ ठोक्नुपर्छ भनेको रहेछ। तिन नम्बरमा फिगा मानी ओल्गत काथनिका पानी धेरै पर्ने, पानी धेरै पर्ला जस्तो भएकोले गर्दा भन्नु पर्यो हुन्छ। जस्तो ओदा छ, ओदाको पछाडि ल पनि छ, ल उल्गत कात्था भयो भने चाहिँ ला जस्तो छ भन्छ। ननगत कात्था भयो भने ने जस्तो छ, इरय जस्तो छ, उनगत कात्था भयो भने एको जस्तो छ भन्न सकिन्थ्यो। या ला उल्गत कात्था धेरै पानी पर्ला जस्तो भएकोले छेफुम, छेफुम भनेको सामग्रीहरूलाई थप्केरो थप्नन थेसिने थेसिने के होला, पालले अथवा केही छोप्ने कुराले छोप्नुको सट्टामा के गर्ने, मोदु छाङ्गो आनुरो उम्किनन् के छोकेस। पानी असाध्यै ज्यादै पर्दैछ भने चाहिँ बाहिरै राखेर त्यसलाई पालले छोप्नुको सट्टामा बरु सबै सामान नै गोदामभित्र लगेर राखिदिउँ, त्यसो गर्दा चाहिँ अझै बढी छोकेसयो राम्रो हुनेछ भनेको रहेछ। छोकेसयो भने के होला, राम्रो हुनेछ। तल ठिक छ, स्पिड गरिरहेको छु मैले, धेरै छिटो गरेँ छैन, यो सजिलै छ, त्यस्तो गाह्रो छैन नन थेसिनेको, त्यही भएर अलिक छिटो गरेको है त। खुरिमुल फोको चित्रलाई हेर्दै फोगिवा खाच्ची मुन्जाङुल वान्छङ हाँस्यो। चित्र हेर्नुहोस्, वाक्यलाई पुरा गर्नुहोस्। उदाहरणमा भन्दै चाहिँ यहाँ के रहेछ, छप्सी छौल रहेछ अनि यतापट्टि चाहिँ छन्जा छौल रहेछ। अब नन थेसिनेको व्याकरण प्रयोग गर्नुपर्छ भनेपछि के होला, छप्सी छौल थेसिने छन्जा छौलो छोङन्याङुल छेसे, छोङन्याङ भनेको तौलो, छेदा भनेको नाप्नु। के भनेको रहेछ, प्लेट, त्यसलाई प्लेट तराजु भनौँ है त हामी, हुन्छ, प्लेट तराजु भनौँ है त। प्लेट तराजुको सट्टामा विद्युतीय तराजुले तौल नाप्नुहोस्। यहाँ छा छ अनि अर्को फनिया खिल्ले फस्सु छ, के भन्नुपर्छ होला? अब यहाँ चाहिँ नाउन छ। अब यहाँनिर यो छेदा भन्ने शब्दलाई प्रयोग गर्नु पर्यो भने चाहिँ छारो छेनन थेसिने स्केलले नाप्नुको सट्टामा फनिया खिल्ले फस्सु रो खिरिरुल चुक्छङ आशय लम्बाइ चाहिँ नाप्नुहोस् भन्न सकिन्थ्यो, यहाँ नाउन छ त्यो भएर सिधै के लेख्न सकियो होला? छा थेसिने गरौँ है त। छा थेसिने अन्य खेलले फसुरो खिरिरुल छुकजङ आशय, छुकजङ आधा भनेको नाप्नुहोस् भनेको है त। यहाँ फेन्सी छ, फेन्सी थेसिने निफरो छल्सारुल छारुसे, छल्सा भनेको तार भनेको है त। हुन्छ, तारहरूलाई चाहिँ छल्सा भन्छ, नाङ्गो तार भनेको है त। हुन्छ, छनसन भनेको चाहिँ छनसन भनेको चाहिँ विद्युतीय तार भन्छ, त्यो कालो रातो पहेँलो सेतो बाहिर कभर गरिएको। अनि छल्सा भनेको चाहिँ त्यो तार मात्रै हो, त्यसमा कभर नगरिएको तार भन्छ नि है। कस्तो के तार हुन्छ, त्यसको नाम के हुन्छ नेपालीमा? केही छ छुट्टै नाम? के भन्छ? गेमिङ। ल त्यही हो, नाङ्गो तार है त। जीआई तार चाहिँ भन्छ हो। ल जीआई तार चाहिँ मैले सुनेको तार चाहिँ त्यो हो। ल ठिकै छ है त, त्यो चाहिँ मैले नसुनेको भएर है त। जीआई तार चाहिँ केमा प्रयोग गर्छ भने त्यो स्किल टेस्ट गर्ने बेलामा यो यस्तो काम पनि गर्नुपर्छ, तार नापेर काट्नुपर्छ हुन्छ। जस्तै छिल्सी बोमिरी दिन्छ कागजमा लेखेर तपाईँहरूलाई, त्यो छिल्सी बोमिरीलाई काट्नुपर्छ, अथवा ओसी बोमिरी दिन्छ त्यसलाई चाहिँ काटेर यहाँ राखिदिनुपर्छ, अनि उसले आएर नाप्छ ओसी बोमिरी छ कि छैन, त्यो मेजर गर्नुपर्ने, मेजरमा भएको साथीहरूले त्यो गर्नुपर्छ। फर्म भर्ने बेलामा यसपालि चाहिँ मैले भए जति सबैको एउटैमा भर्ने विचार गरेको छु, धेरै सजिलो हुँदो रहेछ है 10 तिरको भन्दा होइन, सबैको एउटैमा भर्ने, किनभने अब यत्रो लाखौँ मान्छेमा हामी मात्रै हुँदाखेरि केही फरक पर्दैन, बरु सबैको सल्लाह गरेर जोइनमा भर्ने कि मेजरमा भर्ने कि, ल अहिले पछि गफ गरौँ है त। 3 नम्बरमा के हुन्छ होला? सुफेना रुल, सुफेना छ अनि फाइफुरेन्सी रहेछ। सुफेनाले पनि कस्ने काम गर्छ अनि फाइफुरेन्सीले पनि कस्ने काट समाउने काम गर्छ। के भन्न सकिन्छ होला? सुफेना। अब त्यहाँ पछाडि चाहिँ के भन्छ होला? छोइदा छ, त्यो छोइनन् थेसिने भन्नु पर्यो भने त्यो सुफेना र छोइनन् थेसिने फाइफुरेन्सी रुल छोइसयो भन्न सकिन्थ्यो होला, त्यस्तो छैन। त्यहाँ नाउनको पछाडि मात्रै प्रयोग गर्नु पर्यो भने सुफेना थेसिने फाइफुरेन्सी रो बोल्थु रुल छोइसयो। बोल्थु भनेको नट बोल्ट भनेको नि, बोल्टलाई कस्नु, त्यसले चाहिँ समाउने काम गर्छ है त, यसले चाहिँ समाउने काम गर्छ। पाइपुरेन्सीले च्याप्ने काम गर्छ अनि पाइपको चाहिँ सकेटहरू जोड्नलाई प्रयोग गर्छ। तर अब यो बोल्ट लेखेको रहेछ, बोल्ट लेखेपछि त पढिदिनु त पर्यो के अरे सुफेनाले बोल्ट कस्छ। अब यो फाइपुरेन्सीको काम चाहिँ पाइपलाई समाउने, पाइपलाई टाइट गर्ने हो, त्यसको सकेटहरू जोड्ने हो। अब बोल्ट लेखेको भएर अब कसरी हो त्यो चाहिँ त्यति अलि अप्ठ्यारो भयो। हजुर हो, त्यस्तो पनि हुनसक्छ। जस्तै पाइपहरू गोलाकार मात्र नभइकन चारपाटे पनि हुन सक्छन्, अनि त्यसरी त्यो के भन्छ पाइपलाई जोडिसकेपछि अनि यसले समातेर टाइट गर्नलाई त्यसरी पनि प्रयोग गरेको हुनसक्छ, त्यसलाई पनि बोल्ट भन्छ होला चारपाटे छ भने। ल अलि अगाडि जाऊँ ल। फेवामा के भन्दैछ होला? छारा र माधु दुईजनाको संवाद हुँदो रहेछ। हेरौँ है त के भन्छ होला। छाराले भन्दैछ माधुसी होनाकी ए नौल, नौल भनेको राख्नेवाला भनेको नि, अब पछि राख्नेवाला। वन्जाजे हेऱ्यो, वन्जाजे ए छोङ्याङ छेसयो भनेर सोधेको छ। के भनेको होला? छारासीले माधुसीलाई सोध्दैछ मिक्सिङ गर्ने मेसिनमा राख्ने, अब एकछिनपछि राख्नेवाला। होन्जाजे भनेको कच्चा पदार्थको छोङ्याङ तौल, छेसयो भनेको चाहिँ नाप्नु भयो, त्यो अहिले मिक्सिङ मेसिनमा हाल्न लागेको कच्चा पदार्थ कति किलोको छ त्यो नाप्नु भयो कि छैन। यसले के भन्छ? छिगुम छुक्चङ हारिएको हो, अहिलेसम्म नापेको रहेनछ है त। अब चाहिँ नाप्ने विचार गरेको छु, अब नाप्दैछु भनेको रहेछ। अनि छाराले के भन्नुहुन्छ होला? छङ्यागी छङ्गा खेया, छङ्गा खाँदा भनेको निश्चित हुनु, तोकिएको हुनु, तोकिएको पनि नभनौँ है त, एकुरेट हुनु भनौँ है त। हुन्छ, एकुरेट हुनु, एकुरेटलाई के भन्ने नेपालीमा? ठिक सही भनौँ, हुन्छ, मिलेको अवस्थामा भनौँ है त। हुन्छ, छङ्गा खेया सही भयो भने हेयादनिका के भनेको रहेछ? सही हुनुपर्ने भएकोले गर्दा छप्से छौलो छेनन थेसिने प्लेटको तराजुमा नाप्नुको सट्टामा छन्जा छौलो विद्युतीय तराजुमा छुक्चङ आसेयो नाप्नुहोस् भनेको रहेछ। ल अब पहिला चाहिँ त्यो मिक्सिङ गर्ने चिज चाहिँ नाप्नु भयो, मैले अहिलेसम्म नापेको छैन, अब नाप्ने विचार गरेको छु भन्दो रहेछ। अनि के भन्छ छाराजीले चाहिँ माधुलाई सिकाउँदै हुनुहुन्छ, छोङ्याङ्गी छङ्गा खेया दैनिका त्यो चाहिँ एकदम एकुरेट हुनुपर्ने भएकोले गर्दा छप्सी छौलो छेनन थेसिने, छप्सी छौलमा चाहिँ सुईवाला छ, त्यसले गर्दाखेरि एकुरेट नआउन सक्छ, त्यसको सट्टामा चाहिँ छन्जा छौलो छुक्चङ आसेयो विद्युतीय तराजु मार्फत नाप्नुहोस् भनेको रहेछ। ने हजुर हुन्छ भनेको रहेछ।
अनि 원재료 중량을 재고, 원재료 भनेको कच्चा पदार्थलाई चाहिँ के भन्छ होला, 중량을 재고 나서, गोनासको व्याकरण रहेछ है त। गोनासले के भन्छ होला, ए पछि के भन्छ, यसको तौल चाहिँ नापेपछि 첨가제 비율을, 첨가제 भनेको गुणस्तर राम्रो बनाउनलाई पछि थप गरिने पदार्थको अनुपातलाई 확인하면 되지요। त्यसपछि कति हाल्ने भन्नेको अनुपात चाहिँ चेक गर्यो भने हुन्छ। जस्तै अब यस्तो हुनसक्छ नि त है, 10:1 को रेसियोमा चाहिँ हाल्नुपर्छ भनेको हुनसक्छ नि त। जस्तै 10 भाग चाहिँ 원자재 हालियो भने 1 भाग चाहिँ 첨가제 हाल्नुपर्ने हुनसक्छ, अथवा प्रतिशतमा भयो भने 10% हाल्नुपर्ने भन्ने हुनसक्छ नि त है। त्यसको लागि के गर्नु पर्यो भने यसको चाहिँ तौल पहिला लिनु पर्यो नि त, यो कति छ भनेर। त्यसको 원자재 चाहिँ कति किलोको छ अथवा कति वेट छ त्यसको अनुपातमा अनि पछाडिको चाहिँ 확인하면 चेक गर्यो भने हुन्छ नि भनेको रहेछ। अब 원자재 10 kilo छ भने यो 첨가제 कति हाल्नुपर्छ होला, 1 केजी हाल्नु पर्यो, यो रेसियो हो भने। त्यो भएर पहिला चाहिँ 원자재को तौल नापेर त्यसको अनुपातलाई 확인하면 되지요। त्यसको अनुपात कति हाल्ने भनेर चेक गर्यो भने हुन्छ नि। 맞아요, हजुर हो, त्यसै हो। के रहेछ, 그런데 तर 혼합기 청소도 중요해요। ल 혼합기 भनेको मिक्सिङ गर्ने मेसिनको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ। अनि के भन्छ, 혼합기가 깨끗하지 않으면, 혼합기 mixing गर्ने मेसिन चाहिँ सफा भएन भने 원하는 색이 चाहेको कलर, चाहेको रङ भनौँ है त, चाहेको रङ 나오지 않아요, आउँदैन। जस्तै पहिले त्यो 혼합기मा पहिले हरियो कलर छ र अहिले तपाईँ चाहिँ सेतो कलरमा लाई चाहिँ मिक्सिङ गर्दै हुनुहुन्छ भने त त्यो हरियो कलर मिक्स भएर आउने भयो नि त है। त्यो भएर त्यो मेसिनलाई सरसफाइ गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। 그럼 혼합기 청소 먼저 할게요। त्यसो भए मिक्सिङ गर्ने मेसिनको सरसफाइ पहिला गर्नेछु। अब यो अलिकति के भन्छ होला, जस्तै प्लास्टिकका सामानहरू यो कलरमा आउनुपर्ने रहेछ। 혼합기मा पहिले कुनै कलर पहिला गरिएको छ भने यो के भन्छ, पिठो पिन्न जाने बेलामा त्यसो गरिन्छ नि त होइन। यो के मसला पसलतिर जानुभयो केही किन्नलाई भने खोर्सानी पिरेको पछाडि तपाईँको सातो पिन्नु पर्यो भने के हुन्छ होला, पिरो हुन्छ नि त होइन। त्यसको लागि के गर्नु पर्यो होला, त्यो मेसिनलाई पहिला सरसफाइ गर्नु पर्यो। कुरा त यही हो नि त होइन। हो, प्लास्टिकलाई पगालेर केही कलरमा तपाईँले ल्याउनु छ, पहिले त्यहाँ केही छ भने त्यसले डिस्कलर बनाउँछ, त्यसलाई परिवर्तन गर्नुहोस् भन्ने कुरा रहेछ। ल अलिकति सुनेर जाउँ है त।
마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
지금 측정하려고 해요.
중량이 정확해야 되니까 접시 저울로 재는 대신에 전자 저울로 측정하세요.
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
맞아요. 그런데 혼합기 청소도 중요해요. 혼합기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요.
그럼 혼합기 청소 먼저 할게요.
बुझिन्छ? ल फेरि एकचोटि माथिबाट छाराले के भन्नुहुन्छ, मादुसी 혼합기에 넣을, 혼합기 भनेको मिक्सिङ गर्ने मेसिनमा हाल्ने हुन्छ। नोथा भनेको राख्नु, नौल भनेको अब राख्ने, अहिलेसम्म राखेको छैन। 원재료, 원재료 र 원자재 भनेको एउटै हो, कच्चा सामग्री भन्छ। 원자재 भनेको पनि कच्चा सामग्री हो। 원자재료, 원재료 중량 쟀어요 भन्छ। 중량 भनेको त्यसको तौल, छेदा भनेको नाप्नु, छेसयो भनेको नाप्नु भयो। 지금 측정하려고 해요। 측정 आधा र छेदामा के फरक छ? एउटै हो। यो दुइटैले के भन्छ होला? नाप्नु भन्छ। अनि र्यको आधा प्रयोग गर्नु भनेको चाहिँ अब नाप्ने विचार गरेको छु। अनि छाराले के सल्लाह दिँदै हुनुहुन्छ होला? छङ्याङी छङ्गा आधा भनेको बुझ्नुभयो त, स्पष्ट भयो त। छङ्गा आधा भनेको के होला? त्यो एकुरेट हुनु, सही हुनु, मिलेको हुनु। छङ्गा गाजी आन्था भन्यो भने एकुरेट छैन, त्यो अनुमानित मात्रै हो भन्ने बुझिन्छ। यति जति भयो होला भन्नु पर्यो भने चाहिँ छङ्गा गाजी आन्था भन्छ। त्यो भनेको एकदम ठ्याक्कै नमिल्नु भनेको। छङ्गा गाधा भनेको चाहिँ जति चाहिने हो त्यति नै भनेको, स्पष्ट रूपमा त्यो सही हुनु भन्ने अर्थ हो। छङ्गा खेया त्यो चाहिँ हेया देनिका त्यो चाहिँ एकदम एकुरेट हुनुपर्ने भएकोले सबसे छौलो छेनन थेसिने छन्जा छौलो छुक्छङ आसे हो।
यो चाहिँ प्लेट तराजुमा नाप्नुभन्दा विद्युतीय तराजुमा नाप्नुहोस्। नै 원재료 정량을 재고 나서 कच्चा पदार्थको तौललाई नापिसकेपछि 첨가제 비율 त्यसमा गुणस्तर राम्रो बनाउने पदार्थको अनुपात चाहिँ 확인하면 되지요। चेक गर्यो भने हुन्छ नि। अब कति अनुपातमा हाल्नु भन्ने कुरा चाहिँ त्यो सामान अनुसार हुन्छ होला नि त है। प्लास्टिक बनाउने बेलामा त्यही अनुसारको थोरै हाले पुग्छ होला, अलि ठुलो ड्रमहरू बनाउनु पर्यो भने अलि बढी हाल्नुपर्छ होला, त्यसको अनुपात चाहिँ त्योभन्दा पछाडि चेक गर्यो भने हुन्छ नि, हुन्छ। 그런데 혼합기 청소도 중요해요। अब मिक्सिङ गर्ने कुरा त इम्पोर्टेन्ट आफैमा छँदैछ, के पनि छ यो मिक्सिङ गर्ने मेसिनको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ। 혼합기가 깨끗하지 않으면 mixing गर्ने मेसिन चाहिँ सफा छैन भने, खराबता छ भने चाहिँ 원하는 색이 나오지 않아요। आफूले चाहेको कलर आउँदैन हुन्छ। 원하는 색 भनेको आफूले चाहेको कलर, 나오다 भनेको आउनु, बाहिर आउनु, 나오지 않다 भनेको बाहिर आउँदैन, त्यो निस्किँदैन भनेको। 그럼 혼합기 청소 먼저 할게요। त्यसो भए 혼합기 mixing गर्ने मेसिनको सरसफाइ पहिला गर्नेछु भनेको रहेछ। 대답해 भयो। 종량을 무엇으로 측정해야 돼요 भन्छ। अब यही प्यासेजलाई, यही माथिको थेवालाई आधार बनाएर भन्नु पर्यो यही अनुसार हुन्छ। 종량은 접시 저울로 보다 के भन्दा 전기 저울로 측량하는 게 해야 돼요 भन्नु पर्यो हुन्छ। थेसिने प्रयोग गर्यो भने 접시 저울 대신에 के होला 전자 저울로 측정해야 합니다 गर्नु पर्यो है त। दुई नम्बरमा 마두씨는 무슨 일을 먼저 할 거예요। यहाँ 먼저 भन्ने चिज चाहिँ त्यहाँ माथि पहिला भनेको छ। 혼합기 청소 먼저 할 거예요 भनेर लेख्नु पर्यो। पहिला चाहिँ के गर्छ होला, पहिला भनेको छ कि छैन, यहाँ छ नि त है। 먼저ले के भन्छ होला, 혼합기 청소 먼저 할게요 भन्छ, 합니다 गर्न सकियो गर्छ भने। 제시된 표현을 활용하여 대화해 보세요 भनेर लेखेको छ। उल्लेख गरिएको कुरालाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। यसले नापेको यही भनेको है त। जस्तै यो गोलाकार नाप्नलाई यहाँ स्केलले नाप्नु पर्यो भने सेन्टरबाट छ कि छैन, अलिकति यहाँबाट यहाँदेखितिर नापियो भने त यो सानो आकारमा आउँछ। त्यही भएर यस्तो मेसिनमा भित्र हालियो भने चाहिँ यो सार्न मिल्छ। जस्तै यसलाई चाहिँ ओह्रो ल्याउने कि पर राख्ने भनेर सार्न मिल्छ। अनि दुइटैलाई टच गराएर यता नि यता नि टच गराएपछि यो कतिको छ भन्ने कुरा चाहिँ माथि देखिन्छ। यसरी चाहिँ फनिया खिले फस्सुले नाप्ने काम गर्छ गोलाइले। ल तल के भन्छ, खिरिरुल छेदा लम्बाइ नाप्नु, छारो छेदा स्केलले नाप्नु, फनिया खिले फस्सुरो छेदा फनिया खिले फस्सुले नाप्नु। अब त्यहाँनिर चाहिँ संवाद होला नि त है। तपाईँले लम्बाइ नाप्नु भयो, नापे स्केलले नापे भन्छ होला, त्यसो भए स्केलले नाप्नुको सट्टामा फनिया खिले फस्सुले नाप्नु पर्थ्यो नि भन्ने खालको छ होला। अर्को 종량을 측정하다 तौलको मापन लिनु अथवा तौल नाप्नु, 접시 저울로 측정하다 전자 저울। अब के होला, थेसिने प्रयोग गर्नु पर्यो भने प्लेट तराजुको सट्टामा विद्युतीय तराजुले नापौँ, नाप्नुहोस्, त्यस्तो केही संवाद छ होला। ल गाले के भन्छ होला, मुसुन छागबुल हालको हो, के काम गर्नुहुन्छ, फुफुमे, फुफु भनेको पार्ट्सको नि, खिरिरुल छेरियाको हो, त्यसको लम्बाइ चाहिँ नाप्ने विचार गरेको छु। त्यसो भए फान्जाङनिमले के भन्छ होला, क्रम छारो छेनन थेसिने स्केलले नाप्नुको सट्टामा फनिया खेले फसुरो छुक्छङ हेबोसेयो, फनिया खेले फसले चाहिँ नाप्नुहोस् ने आल्गे सुम्निदा भन्छ। यही चिजलाई चाहिँ यो छेनन थेसिने हटाएर छारो थेसिने गर्न पनि सकिन्छ, छा थेसिने भन्न सकिन्छ नि त है स्केलको सट्टामा। अनि यहाँ थेसिन मात्रै पनि लेख्छ भनेको मैले माथि कतातिर भने जस्तो लाग्छ है त। हुन्छ, थेसिनेको सट्टामा थेसिन मात्रै पनि लेख्छ, त्यो भनेको पनि सट्टा नै हो भन्नु पर्यो। यसलाई प्रयोग गर्नु पर्यो। मुसुन छागबुल हालको के काम गर्नुहुन्छ होला, फुफुमे पार्ट्सको 종량을 측정하는 하려고 해요। सामग्रीहरूको तौल लिने विचार गरेको छु। त्यसो भए ल भन्नुहोस् त के भन्नुपर्छ होला, 접시 저울로 측정하는 대신에 전자 저울로 해보세요 अथवा छेबोसेयो भन्न सकिन्छ। नापी हेर्नु यहाँ अलिकति सुन्दा हजुर बुझेँ भन्नु पर्यो, ठिक छ। जस्तै तपाईँसँग पेन र एनफिल छ, मुवासुल आर्यको हे हो, के गर्ने विचार गर्दै हुनुहुन्छ, खुल्सी र सूर्यको हे हो, खुल्सी भनेको अक्षर लेख्ने विचार गरेको छु, मोल्लो खुल्सी रुल सुगो सिफयो, केले चाहिँ लेख्ने विचार गर्नुहुन्छ। अब एउटा भन्नु पर्यो भने के भन्नुपर्छ होला, अब एनफिल पनि छ, बलपेन पनि छ अथवा पेन पनि छ भने सुधालाई प्रयोग गर्नु पर्यो भने चाहिँ बलपेन थेसिने होइन, के अरे नाउनको पछाडि प्रयोग गर्नु पर्यो भने चाहिँ 연필 대신에 볼펜로 써요 भन्नु पर्यो। 쓰다लाई प्रयोग गर्नु पर्यो भने चाहिँ 연필로 쓰는 대신에 볼펜으로 쓰세요, 썰거요 लेख्न पाइयो। तल के भन्छ फारुममा उच्चारणमा चाहिँ ख्वान ह्यङसा ह्यङ रहेछ है त। ख्वानगे, ख्वानगे इन्धन सम्बन्ध भएको, ह्यङसा भनेको क्रियाकलाप अनि ह्यङसा भनेको चाहिँ क्वालिटी भर्ब भनेको रहेछ। सम्बन्धितलाई यसलाई कसरी भन्न सकिन्छ भने सम्बन्धित कामलाई के भन्छ, ह्यङसा भनेको क्वालिटी भर्ब एडजेक्टिभ एडिजे बनाउने अमी भनेको चाहिँ प्रत्यय भन्छ, त्यसलाई व्याकरणको रूपमा लिन सकिन्छ है त। प्रत्यय भन्छ, यसलाई चाहिँ व्याकरण भन्न सकिन्छ। के रहेछ भने कुनै क्रियाहरूलाई, सम्बन्धित क्रियाहरूलाई क्वालिटी भर्ब बनाउने अथवा एडजेक्टिभ बनाउने व्याकरणको पछाडि चाहिँ ल उल थुए, ल उल थुए, ल र उल भन्दा पछाडि यङ्गेल जोडिन आउने गद ब स ज नन थेन्सोरी रो फारू भन्दा थेन्सोरी भनेको डबल कन्सोनेन्टको उच्चारण गरिन्छ। फाचिमा ल र उल आएको छ भने अब उल लेखे पनि फाचिमा ल नै हुन्छ, कन्सोनेन्ट लिङ्गमा उल प्रयोग गरिन्छ। जस्तै त्यहाँ के भन्छ भने हालगत भन्छ, त्यो भनेको गर्ने कुरा भनेको, गर्ने कुरा अहिलेसम्म हादामा प्रयोग गर्यो भने चाहिँ त्यो एक्सन भर्ब हो। अनि हालगसुल भयो भने चाहिँ गर्ने कुरा भनेको एडजेक्टिभ बनाउँछ भन्छ। कस्तो कुरा? गर्ने कुरा, अब एकछिनपछि गर्ने कुरा बनाउँछ भन्नु खोजेको। त्यसको लागि चाहिँ यो ल भन्दा पछाडि आएको गको उच्चारण चाहिँ क गरिन्छ, हालकसुल गरिँदो रहेछ। जस्तै अनि हालकसुल भनेको के होला? गर्ने कुरा। अनि खाल्तेगा भन्छ, खाल्तेगा भनेको जाने बेलामा भनेको है त। अब खाल्ते भनेको चाहिँ होइन, खाल्तेगा भनेको रहेछ है त। खादा भनेको जानु होइन, जाँदै गर्नु त दागा हो है त। खाल्तेगा भनेको जाने बेलामा नै हो है त। खाल्तेगा जाने बेलामा भन्छ। कस्तो बेलामा भन्दा जाने बेलामा। खाल्तेगा उनुल खाल्तेगा चुम हिमदुर, त्यस्तो खालको व्याकरण हो कि जस्तो लाग्यो त। होइन, दे त अर्को लत्ते उल्टेको दे त त्यस्तो खालको होइन, थेगा पनि त्यस्तो हुँदैन है त। खाल्तेगा भनेको जाने बेलामै हो। केही स्पेसल केही छ भने म हेरिदिन्छु है त। ल, खाल्तेगा भनेको जाने बेलामा भन्नु पर्यो, पछाडिको दको उच्चारण चाहिँ त गरिँदो रहेछ। अर्को खालखोत, खाता भनेको जाने, खोत भनेको ठाउँ, खालखोत भनेको जाने ठाउँ रहेछ। ल, त्योभन्दा तल अर्को के लेख्दैछ होला?